यहाँनिर गएर नुहाउने हो अहिले। यसले पुरा इन्टरटेन गरिरहेको छ हामीलाई। White and blue लडी।
Susan Rides.
Hello and नमस्ते guys, it's me Susan Rides. जान्छ कहाँ हो केटा हो, धेरै पछि के हो। ल यहाँ हो हाम्रो विमल साथी होइन, काला भ्लग्स वान एन्ड ओन्ली हो। अब केटाहरू यहाँ सब छ होइन, ट्याक्क पारेर बसिरहेछ। ऊ हाम्रो भतिज यहाँ हानिरहेछ डाइभ, पुरै चिल भइरहेछ। हामी पनि आज होइन यसो घट्टातिर, हाम्रो रुद्र दाईको घट्टातिर चाहिँ यसो रमाइलो गर्न आइरहेको छौँ नुहाइदिनको लागि। यहाँ कोही कोहीले के भन्दैछ, यहाँ आइफोनलाई प्रमोट गर्दैछ हाम्रो भाइले चाहिँ होइन, ट्याक्क पारेर। ल धेरै पछि भ्लग बनाउँदैछु म होइन, भ्लगमा चाहिँ अब सबैलाई स्वागत छ। अघि भन्नु पाएन केटाहरूले यहाँ जुस देखाएको भएर। अब बाँकी भ्लग चाहिँ अहिले एकछिनमा के कसो हुन्छ म बनाउँदै गर्छु। धेरै पछि बनाएको क्या अनौठो लागिरहेको छ, आफूलाई छुट्टै खुसी पनि लागिरह। भिडियो चाहिँ अब फेरि कन्टिन्यू हुन्छ होला भ्लगमा होइन, ट्याक्क पारेर। सर त्यहाँ डाइभ हान्नु लाग्नु भइरहेछ ऊ पुरै। यहाँ हाम्रो भतिज निस्किसक्यो, केटाहरू यहाँ चिलमा छ सबैजना। ल अब अहिले एकछिनमा के कसो हुन्छ फेरि भेट्छौँ। गाइज यहाँ चाहिँ पुरै डाइभ चलिरहेछ हाम्रो होइन, इलाकाको सरहरू यहाँ पुरै रमाइलो चलिरहेछ यहाँ दामी पाराले, जाम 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 पुरै रमाइलो चिलमा। यहाँ पुरै अब हाम्रो केटाहरू यहाँ पुरै बसिरहेछ। फेरि गीत बजाइसक्यो, गीत बजायो कि कपिराइट आउँछ भनेर मलाई भिडियो बनाउनु मन लाग्दैन फेरि। यता म चाहिँ यहाँ छु। अब एकछिन हामी पनि एक दुई टाइप हानेर अब घरतिर लाग्नुपर्ने हुन्छ, त्यही हो।
स्पिकर हालिदिरहेको छ यार बेसले। अहिले चाहिँ म सुशान्त भ्लगको चाहिँ सुशान्त राइडको चाहिँ भ्लग गर्दैछु होइन गाइस, देख्न सक्नुहुन्छ। म हो यो चाहिँ फेरि एके यहाँ सुशान्त भ्लग पुरै नाच्नुमा बिजी छ, ऱ्यापमा नाचिरहेछ। कपिराइट चाहिँ नहानिदियोस् त्यति हो। ए यहाँ पुरै चिलमा सुतिरहेछ, मजा भइरहेछ। त्यही हो।
फाइनल्ली गाइज हामीले चाहिँ होइन अलिअलि सामान लिन अपरेस भाइलाई पठाइदियो तलतिर, भर्खर आउँदैछ क्यारे। अब हेरौँ कहाँनिर आइपुग्यो त्यो, के के ल्याएर आयो, ट्याक्क पारेर हेर्नुपर्ने हुन्छ हामीले। त्यो अघि भर्खर आएको त सुनेको थियो, मैले बाइक दिएर पठाएको थियो, बाइकको आवाज त सुनेको। आउने चाहिँ कतिखेर हो, आउने यही बाटोबाट आउनुपर्ने हो, यहाँबाट खै निस्केको छैन, निस्किन्छ कि भनेको निस्केको छैन होइन। केटाहरू चाहिँ त्यहाँ माथि रमाइलो गर्दैछ। यहाँ माथि पनि राम्रो कटेजहरू बन्दैछ, दाइको एउटा कटेज बनाइसकेको छ, बस्ने ठाउँ त्यहाँ पनि राम्रो छ। त्यहाँ माथि चाहिँ अहिले एकछिनमा म गएर देखाउँछु, यहाँबाट ट्याक्क पारेर होइन माथि गएर देखाउँला त्यो चाहिँ। यहाँ म चाहिँ अहिले अपरेस भाइ कुरिराखेको, अपरेस भाइ चाहिँ आएको छैन। म चाहिँ यहाँनिर किन आएर बसिरहेको नि, त्यहाँ केटाहरूले गीत बजाएर चाहिँ त्यहाँ कपिराइट पर्ला भनेर अनि आएर बसेको। यहाँतिर चाहिँ पहिला यो फार्म थियो, बाख्राको फार्म थियो, यहाँ चाहिँ यहाँनिर कुखुरा पालेर राखिरहेको छ होइन हार्दाले, कुखुरा पनि छ। त्यसलाई कुरेको कुरा कुरा भयो, आउन टाइम लाग्छ जस्तो छ। फाइनल्ली गाइज केटा चाहिँ यहाँ आइपुग्यो होइन, अब यहाँ आइपुग्यो।
को लिएर आएको त्यसले?
अब त्यो को ल्याएर आयो के ल्याएर आयो भन्दैछ केटाहरूले होइन।
को लिएर आएको
अब त्यहाँ पुगेर हेर्नुपर्ने हुन्छ हामीले। हामी चाहिँ यताबाट अब को आएछ भनेर हेर्नुपर्ने हुन्छ। हाम्रो साथी पनि भिडियो बनाउँदै गइसकेको छ त्यहाँनिर, हेरौँ के ल्याएर आयो कसो ल्याएर आयो होइन। केटोले 9 कि 9 9 भइरहेछ अहिले पनि, ट्याक्क पारेर। को चाहिँ बोकेर आएछ भन्ने चाहिँ आयो।
अर्को मान्छेले लिएर आएको?
अँ दुईजना भइरह। अब त्यो एक्लै आयो कि को आयो अब हेरौँ। यहाँ आइसक्यो।
ए होइन रहेछ क्या हौ, आएको छैन क्या हौ जस्तो लाग्यो। अन्त त्यहाँ आइसक्यो क्या, बाइक लिएर आएको आइसक्यो त। फाइनल्ली गाइज हामीले चाहिँ स्क्याम भेटिसक्यो। हामीले चाहिँ अपरेस भाइ भनेर पुरा आइपुग्यो भनेर भन्ठानेको, तर होइन रहेछ। हाम्रो त्यहाँ तल चौकीको पुलिस दाइहरू आइपुग्नु भएको रहेछ। हामी चाहिँ अझ पनि अपरेस भाइको वेटिङमा छौँ। हेरौँ कतिखेर आइपुग्छ, अनि आइसकेपछि चाहिँ म फेरि देखाउने छु। अहिले चाहिँ हामी स्क्याम भइसक्यो, किनकि हामीले अपरेस भाइ भनेर सोचेको थियो, होइन रहेछ, अरू दाइहरू हुनुहुँदो रहेछ। अब अहिले एकछिनमा आएपछि भेटौँला। फाइनल्ली हाम्रो अपरेस भाइ चाहिँ आइसक्यो। अपरेस भाइ चाहिँ किन ढिलो भएको रहेछ भन्दाखेरि राउन्ड साउन्ड होइन, रोस्ट सोस्ट मासु पुरै चिउरा भुटन ल्याएर केटाहरू झ्याम्का झ्याम हान्दैछ
ल पखाले हाल्नु सबै। यहाँले हातले।
यहाँ हो पुरै होइन बसिरह केटाहरू खानेकै तर्खरमा छ। ऊ काँक्रो पनि ल्याएर आएछ ट्याक्क पारेर। ऊ उता नि हाम्रो फेरि यहाँ इलाका टोलीको ऊ सरहरू पुरै नाच्नु भइरहेछ, मजाले रमाइलो चलिरहेछ। अब यो रमाइलो चाहिँ हामी कन्टिन्यू देखाउनेछौँ। यहाँ चाहिँ गीत बजेर मलाई कपिराइट हान्छ कि भन्ने चाहिँ ऊ भइरहेछ, शङ्का लागिरहेछ, तैपनि हालिदिन्छु, 2 दिनको लागि भयो भने हालिदिन्छु। अनि त्यसपछि चाहिँ भिडियो सायद मैले डिलिट गर्छु होला कपिराइट हान्यो भने चाहिँ। त्यही हो, केटाहरू चाहिँ खानामा बिजी छ, म चाहिँ यता भ्लग बनाउँदैछु होइन। यहाँनिर हाम्रो किचन छ, किचन चाहिँ यस्तो हेर्नुपर्ने हुन्छ हामीले ट्याक्क पारेर। यता किचन होइन, अनि यतापट्टि हाम्रो सरहरू ट्याक्क पारेर नाच गानमा बिजी हुनुहुन्छ सर्लक्क पारेर। अहिले एकछिनमा चाहिँ हामी त्यहाँ माथि पनि घुम्न जानुपर्ने हुन्छ। त्यहाँ माथि पनि हाम्रो होइन ठाउँ सही छ, स्पोट दामी बनाएको त्यहाँनिर जङ्गलभित्रपट्टि पुरै होइन, स्टोनै स्टोनले बवाल बनाएको छ। त्यहाँ पनि अहिले एकछिन जानुपर्ने हुन्छ। हाम्रो केटाहरू चाहिँ यहाँ नुहाउँदैछ है। अहिले 4 बजिसक्यो, 4 बजे बेलुका अब घामसाम छैन, तैपनि जोसमा हाम फालिरहेको छ केटाहरू। ओ हाम्रो यहाँ इलाका टोली चाहिँ सब यहाँ माथि छ है, यहाँ देख्ने जति सब इलाका टोली हो। मकैबारी दर्याम दर्याम गर्दै नाचिरहेछ होइन। त्यहाँ चाहिँ ऊ छुट्टै रमाइलो छ त्यहाँ, यहाँ फेरि हाम्रो छुट्टै रमाइलो हुँदैछ है केटाहरू पुरै ट्याक्क पारेर। नवराज दाई ऊ अब सनग्लासेस सासेस लगाएर बसिरहेछ, घाम डुबिसक्यो, सनग्लासेस निस्किँदैन होइन नवराज दाईको। त्यही हो, हाम्रो भोटे साथी चाहिँ पुरा दिइरहेछ होइन, यस्तो चिसोमा पनि झऱ्याम झऱ्याम। अब एकछिनमा म पनि जानुपर्ने हुन्छ, किनकि हामीले साबुन लगाएनौँ। एकचोटि ड्याममा डाइ भनेर साबुन ट्याक्क लगाएर ऊ यहाँ माथिको धारामा चाहिँ नुहाउनु पर्ने हुन्छ हामी होइन। धारा चाहिँ देखाएको छ कि छैन म राम्रोसित देखाइदिन्छु। नेचुरल धारा छ यहाँ, यस्तो खालको धारा यहाँनिर गएर नुहाउने हो अहिले। अब हामी चाहिँ यहाँ नुहाइधुवाइ सक्यो, नुहाइधुवाइ सकेर अब यहाँ माथितिर जाँदैछौँ। माथिको स्पोट पनि देखाउनु पर्यो नि त होइन, माथिको पनि देखाउनु पर्यो। म जाँदैछु, देखाउँछु। माथि त झन् खतरा छ, यहाँभन्दा खतरा छ माथि। जाउँ हेरौँ। अनि त्यसपछि गएर हाम्रो यो भीमफेदीको घट्टातिर चाहिँ आउनु पर्ने हुन्छ है गाइजहरू पनि मेरो निमन्त्रणा छ। टक्क पारेर च्याट्ट पारेर हाम्रो यो भीमफेदीको घट्टामा पनि आइदिनु होला गाइजहरू होइन। ऊ यहाँ कोही पिङ खेल्दैछ, यहाँ चाहिँ दामी छ बसेर चिल हान्नको लागि होइन। ठ्याक्क आएर बस्दाखेरि राम्रो हुन्छ। यो चाहिँ हाम्रो फाउन्टेन, फाउन्टेनमा चाहिँ आजकल अलिक पानी कमाउने भएको भएर यस्तो भइरहेछ होइन। यहाँ पनि छ बस्ने ठाउँहरू। यहाँ विमल साथी, यो चाहिँ कटेज हो, यस्तै कटेज बन्छ पछि पछि गएर यहाँतिर होइन। 5-6 वटा कटेज बनाएर ठ्याक्क यो चाहिँ बस्नको लागि बन्दैछ। आउनु होला, अहिले पुरै बनेको छैन बन्न चाहिँ। आएर अब यसो यताको रमाइलो उठाउनु होला, पछि बनिसकेपछि अलि कस्टेबल हुन्छ। अहिले कस्ट नपर्ने बेलामा ट्याक्क आएर घुम्नु होला। हेटौँडाबाट आधा घन्टा, काठमाडौँबाट 2 घन्टामा टक्रक्कै आइपुग्छ भीमफेदी। भीमफेदीमा आएर घट्टा जाने बाटो कुन हो भन्यो भने जसले नि भनिदिन्छ। सो आउनुहोस्, इन्जोय गर्नुहोस्, नेचरसँग रमाउनुहोस्। हेर्नु चारैतिरबाट यस्तो सिनेरियो देख्छ यहाँबाट चाहिँ राम्रो छ। यो अहिले हामी आएको यो माथिको पार्ट भयो, अनि यो चाहिँ तलको पार्ट। अघि मुनि हामी खोला खेलेको ठाउँ चाहिँ यो हो, त्यो अघि खोला यहाँ छ कि अहिले हामी माथि छौँ।
ल त यति नै हो। अब एकछिन हामी यहाँ पनि टाइम पास गर्छौँ अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्नु पर्ने हुन्छ। घरतिर लाग्ने बेलामा भेटौँ ल है त गाइज। यहाँनिर चाहिँ हेर्ने त्यहाँ साथी भएको ठाउँ चाहिँ त्यो चाहिँ मौरीको घार छ। मौरीको घारमा पुरा गोप्रो सेट गर्दैछ एउटाले। मौरीको घार छ, यहाँ छ अप्रेस भाइ। पुरा चिल्याक्स हान्नको लागि चाहिँ सही ठाउँ छ है यो, आउनु होला गाइजहरू। ट्याक्क पारेर च्याट्ट पारेर। गाइज हेर्नुहोस् यहाँ चाहिँ त्यो हाम्रो सानो भाइ पुरा रुखमा चढेर पुरै रुखमा चढेर हामीलाई पुरा इन्टरटेन गराइरहेको थियो होइन।
हाल्दे त्यो माल छौ है, माल छौ। होइन यही त तेरो म यो त्यो नारायणघाट जमिन बच्चाले यस्तो गर्नु सक्छ, पोखरामा
अनि त्यहाँबाट अब चढेर अझ माथि गएर
होइन दाइ, यस्तो हो नि त फेरि यसले यस्तो यहाँ नभए यहाँनिर यसले मासु भेट्दिन्थ्यो, यो पनि त्यस्तै हुन्थ्यो।
अब झर्न आँट्यो।
हुन त एक्टिभ। मैले त्यो बजारतिर भेटेँ दाइहरू चाहिँ बोल यताउता भनेको, बजारतिर चाहिँ ढोल ढोल छेउ जाँदै छेउछेउ भन्छ कि
अनि दाइ, अनि यसलाई अहिले आएर को को आउँदो रहेछ अनि देखाएको रहेछ अनि
को को यो पागल भइसक्यो मान्छे।
ल झर्न सक्दैन भनेर अड्क्यो त्यो।
अहिले पुलिस बन्दुक ल्याएर आउँछ होइन कान्छे,
अब झर्न सक्छ कान्छा?
सक्दैन यो बिचरा।
ओइ झर्न सक्छै सक्दैन?
चिप्लेर चिप्लेर बिस्तारै अहिले जस्तो राजे
झर्लाई ओइ मुजी बिस्तारै आइदिए।
झर्दैन।
ओइ बिस्तारै ओइ
समात समात
सो यार सो नदेखा भन्छ मासाले, खालि सो देखाएर बस्छ मासा,
ओइले ओभर एक्टिङ गरेर जस्तो लाग्यो।
खालि सो दिन्छ क्या माझ।
ल्याइन्छ त भए।
यसको बाजुमा यसलाई भाइ भुजामा आफ्नै दम यसलाई थाहा छ नि माझ।
ओए कडा यो
ल
यसको मुजी कम कडा छ मुजी यसको छ त मुजी।
हेर्ने
सही झर्दिएको त्यहाँबाट।
त्यत्रो रुखबाट पुरा झरिरहेको छ यो चाहिँ।
खतरा हो तर
खतरा पुरै आम पावर युज गरेको नि त्यहाँ माथि।
ए त्यहाँ चाहिँ मौरीको घार छ। ल झरिहाल्यो।
तर अनि दाइ राम्ररी पढ्नु जा दाइ, कपी सकिरहेको छ दाइ आज भनेर दाइहरूलाई भने यसो भेटेको थिएँ।
हेर्नुहोस् यसले पुरा इन्टरटेन गरिरहेको छ हामीलाई।
तल मा 3 40 50 कलम दाइ म पढ्न आएको कलम सकिरहेछ त्यो
झरिसक्यो यहाँ। यस्तो पारा छ अहिले।
यहाँबाट दुइटा आउने गरेर सानो खाटो ठुलो खाटो
ठुलो कान्छा पनि छ त्यहाँ।
यहाँ अर्को ठुलो कान्छा पनि छ यहाँ हो।
दाजुभाइ सानो खाटो ठुलो खाटो।
दाजुभाइ क्या
यसको चाहिँ पेन्टी पल्लै बल परेछ कि म चारवटा पल्लो छ।
ल हाम्रो यो कान्छाको चाहिँ पुरा चड्डी पनि पुवाल्छ अरे।
तपाईँ सुत्न सुत्न त्यही पोजमा सुत्न सुत्न छिटो ओइ
अघि सोधिरहेको थियो
ओ ठुलो कान्छा, कन्ची कलरकी चड्डी पेने अरे?
ठिक ठिक दाजुभाइ त ठ्याक्कै देख्दो रहेछ हेर्ने।
White and blue. ल ठिक छ।
ज्यान दिँदैन अरे।
यता अढाई सौ त्यहाँ अलि खुट्टा अझै तेरो पिसहरू पनि देख्छु कि पछाडिको पिसहरू पनि देख्छु बडीको।
के हो यस्तो?
नत्र यस्तो गर्नु नि त, यता माथिबाट ठाडो गरेर ताप्न त भुँडी सेकाएर माथिबाट घोप्टी, यताबाट सिधा घोप्टी न, सिधा के मुनि जमिनमा मुनि घोप्टी न, यतापट्टि के त्यसरी ठाडो गरेर खुट्टा माथि टाउको भित्र हाल, अझै माथि खुट्टा ठाडो, खुट्टा ठाडो हाल्न चाहिँ पेट भेट्यो भित्र यार तेरो ज्यान बवाल अँ
ल यताबाट दाइले भन्दैछ, त्यसले पुरै गर्दैछ फेरि। ल
वाह वाह खतरा ल खतरा।
ज्यान बवाल छ त्यसो
भयो ल।
हुन्ला।
नसक्नु भयो यसलाई।
पेट छुइरहेको छ भित्र त्यहाँ ढुङ्गामा, तातो भएको छैन, एकछिन बस। अब खास त त्यसरी नै लामो पल्टेर उठ्नुपर्ने हो, सक्दैन तैँले।
केटाहरू सब मजा लिँदैछ हौ।
अब उठिसक्यो यार
यहाँ दुईजना हाँसिरह पुरै।
मुनि ऊ भए भए मुजी बालो भए भए त मुजी अझै गरमा खुट्टा अब मुनि च्याप मुनिपट्टि लैजा, उता खुट्टा
यो फेरि आफ्नो एउटा जाडो भइसक्यो, टोपी सोपी लाहा
हो मुनि लैजा।
छिट्टै चलिरह। घिउ खानलाई बोतल धोएको त्यसले।
के रक्सी के हो त
यही थियो त बोतल अहिले।
त्यो थियो त मिनरल वाटर बोतल।
के
आमामा सुँघ्यो त्यसले,
अनि 1 लिटर थियो, 1 लिटर हो त्यो, हाफ लिटर हो त्यो।
यो हाल फुल बना न यसमा
त्यसमा हाल धेरै जान्छ के
त्यसमा हाल्के धेरै जान्छ कि, यो सफा हो कि यसमा हाल धेरै जान्छ।
हाल हाल हाल। होइन छोडिदे छोडिदे त्यसले
मस्त पराए।
भनेपछि यहाँको रुखहरू लगभग सबैसम्म जान्छ है, उ त्यो टुप्पो पनि जान्छ है, उ त्यो टुप्पोहरूमा सानो
आज चाहिँ मेरो पुरै भ्लग नाङ्गे भ्लग भएको होइन।
त्यसोमा नै पुरै नगर्नु न यार ठुल्बा।
ओ ल
होइन, यसको साइज सानो छ नि त्यहाँ, उ त्यो माथिसम्म जान्छ, जान्छ जान्छ त्यो माथिसम्म।
जान्छ जान्छ पुरै नगर्नु कडा।
भिरकुले हाल्ला
भने यार यसले त।
त।
रक्सी भएर ल्याएको देखेको छ नि यसले।
अब चाख्न लाग्यो त्यो चाहिँ कस्तो अलिक चाखेर जाउँ न भनेर भन्छ नि त्यहाँ भट्टीमा खानु कस्तो
डिम्पल पनि कडो बस्दो रहेछ यसको।
कसरी अट्छ त्यहाँ मुई बुद्धि मुई सब चुहियो त्यहाँ मुई।
यता हेर्दा
त्यो सब तलै हो कि त्यो जसरी खाए नि खा।
दियो दियो अहिले चाहिँ। फाइनली गाइज अब हामी चाहिँ यहाँबाट अब निस्किनु पर्यो। 6:30 भइसक्यो होइन, घडीमा 6:30 भइसक्यो। अब हामी चाहिँ यहाँबाट जान्छौँ। ल आजको भ्लग यति नै होला जस्तो छ। Bye bye.
सब बोकेर आइदियो।